Hello everyone, welcome back to our channel. आजको भिडियोमा हामीहरू साहस ऊर्जाको एनालाइसिस गर्छौँ र आउने दिनमा चाहिँ साहस ऊर्जाको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भनेर हामीहरू कुरा गर्छौँ। यो भिडियो चाहिँ मैले पुरै टेक्निकल पर्सपेक्टिभबाट लिएर आएको हो र तपाईहरुले चाहिँ यसलाई चाहिँ एजुकेसनल पर्पजको लागि मात्र लिनुहोला, यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। अब मैले चाहिँ इलियट वेभ थ्योरीको बेसिसमा चाहिँ साहस ऊर्जाको प्राइसलाई चाहिँ यहाँनिर फोरकास्ट गरेको छु। अब हामीले यसलाई चाहिँ यो लेभलबाट हेर्ने हो भने लगभग यो 2021बाट आएको थियो, त्यसपछि लगातार साहस ऊर्जाको प्राइस चाहिँ डाउन आइरहेको थियो र यसले चाहिँ यो 400 को लेभलतिर बटम लगायो। त्यसपछि 400 को लेभलमा बटम लगाएपछि हामीले चाहिँ फर्स्ट इम्पल्सिभ मुभमेन्ट जुन चाहिँ इनिसियल 5 वेभ मुभ यहाँ देख्न सक्छौँ, first, second, third, fourth, fifth गरेर इनिसियल स्मलर डिग्रीको 5 वेभ चाहिँ यहाँनिर यसले कम्प्लिट गरेको छ। यो 5 वेभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। अब हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि एउटा सेकेन्ड वेभको डाउन आउने गर्छ। सेकेन्ड वेभको डाउन चाहिँ जेनरली 0.618 को लेभलमा आएर कम्प्लिट हुने गर्छ र फिफ्थ लेभल हामीले लगाएर मेजर गर्दाखेरि एक्ज्याक्टली 0.618 को लेभलमा आएर चाहिँ सेकेन्ड वेभ यहाँ कम्प्लिट भएको छ। र सेकेन्ड वेभ कम्प्लिट भएपछि हामीहरू चाहिँ अब थर्ड वेभको लागि जाने गर्छौँ र थर्ड वेभ चाहिँ जेनरली जाने भनेको 1.618 को रेसियोसम्म हो र थर्ड वेभ जाँदाखेरि पनि यसरी first, second, third, fourth, fifth भएर चाहिँ यसरी मुभमेन्ट हुने गर्छ। अब यहाँनिर हामीले के देख्न सक्छौँ भन्दाखेरि फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ कम्प्लिट भयो। अब हामीहरू थर्ड वेभको लागि गइरहेका छौँ। अब थर्ड वेभ जाँदाखेरि पनि फेरि अर्को 1 2 को यहाँनिर हामीले सेटअप देख्न सक्छौँ, किनकि यो पालि पनि यसरी first, second, third, fourth, fifth गरेर फर्स्ट वेभ बढेको छ र यहाँनिर डाउन आएर 0.618 को लेभलमा यहाँ सपोर्ट लिएको हामीले देख्न सक्छौँ। एक्ज्याक्टली यसले 0.618 को लेभलमा सपोर्ट लिएर हल्का माथि जान लागेको छ। अब यसलाई यहाँबाट हामीले मेजर गर्ने हो भने यो स्मलर डिग्रीको यहाँ हामीले देख्न सक्छौँ थर्ड वेभको यहाँ टार्गेट भनेको स्मलर डिग्रीको थर्ड वेभको टार्गेट हाम्रो 960 को लेभलमा छ। अब यहाँनिर हाम्रो चाहिँ 1 2 1 2 को यहाँनिर एउटा सेटअप क्रिएट भइसक्यो। अब चाहिँ हामीहरू एउटा थर्ड वेभको लागि जाँदैछौँ र थर्ड वेभको पनि जुन यो इन्टर्नल वेभ हुन्छ थर्ड, यसको लागि जाँदैछौँ। अब थर्ड वेभको पनि जुन इन्टर्नल थर्ड वेभ जाँदाखेरि चाहिँ एकदम पावरफुल मार्केट बढ्ने गर्छ र करेक्सनहरू चाहिँ अलि सानो खालको आउने गर्छ। मार्केट चाहिँ बिस्तारो बिस्तारो बढ्दै माथि आफ्नो टार्गेटसम्म पुग्छ। अब यहाँ हामीले देख्न सक्छौँ फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड, फेरि अर्को फर्स्ट, सेकेन्ड र अब चाहिँ हामीहरू यो लेभलबाट बढेर थर्ड वेभको लागि जान्छौँ र यो जुन स्मलर डिग्रीको थर्ड वेभ छ यो कम्प्लिट हुने भनेको चाहिँ लगभग 960 को लेभलतिर यो पुगेपछि कम्प्लिट हुन सक्छ। त्यसपछि हामीहरू एउटा करेक्सनमा आउँछौँ जुन चाहिँ फोर्थ वेभको हुन्छ। त्यो फोर्थ वेभको करेक्सन 0.382 को लेभलसम्म आउन सक्छ जुन चाहिँ 800 को लेभलतिर हो। यो लेभलबाट थर्ड वेभ कम्प्लिट भएपछि फेरि एउटा करेक्सन आउँछ र फेरि हामी बढेर यसरी एउटा फिफ्थ वेभ कम्प्लिट गर्छौँ। अब यो फिफ्थ वेभ भनेको चाहिँ हाम्रो लगभग 1035 को लेभलतिर छ। हाम्रो यहाँनिर यो ब्ल्याक कलरको यहाँ देख्न सक्नुहुन्छ फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि यहाँ सेकेन्ड वेभ कम्प्लिट भयो। हायर डिग्रीको फर्स्ट र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भएपछि आउने दिनमा चाहिँ यसले यो हायर डिग्रीको जुन थर्ड वेभ हुन्छ यो चाहिँ लगभग 1035को लेभलतिर चाहिँ कम्प्लिट गर्न सक्छ। त्यसपछि चाहिँ यो लेभलबाट हायर डिग्रीको फोर्थ वेभको करेक्सन आउँछ जुन चाहिँ जेनरली 0.382 को लेभलसम्म आउने गर्छ। यो लेभलबाट डाउन आएपछि लगभग यो 835 यस्तै लेभलतिर डाउन आउन सक्छ र लास्टमा चाहिँ यसले जुन एउटा फाइनल लेग अप लिन्छ त्यसले चाहिँ 1170 को लेभलसम्म चाहिँ हामीलाई इजिली पुर्याउन सक्छ र अझै केही गरी यो एक्सटेन्ड भयो भने हामी 1170 भन्दा पनि माथि पुग्न सक्छौँ। अब यो जुन यो इलियट वेभ अनुसार आएको यो टार्गेट छ यो चाहिँ एकै महिनामा पुग्ने होइन, यो भनेको चाहिँ एउटा लङ टर्मको चाहिँ मैले एउटा चार्ट एनालाइसिस गरेको हो। लङ टर्ममा चाहिँ बिस्तारो अब यही अनुसार यो सेटअप अनुसार चाहिँ मार्केट मुभमेन्ट हुँदै जान सक्छ, किनकि यसले एउटा इनिसियल इम्पल्सिभ वेभहरू यहाँ क्रिएट गरेको छ, 1 2 1 2 को सेटअप क्रिएट गरेको छ। इलियट वेभ थ्योरी अनुसार जब यो 1 2 1 2 को सेटअप क्रिएट हुन्छ त्यसपछि चाहिँ एउटा जुन र्याली आउँछ त्यो चाहिँ एकदम स्ट्रङ खालको र्याली आउने गर्छ। र हामीले यहाँ देख्न सक्छौँ यसलाई हामीले भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने पनि यहाँनिर मैले भोल्युम प्रोफाइल चुज गरेँ।
म्याक्सिमम भोल्युममा ट्रेड भएको लेभल भनेको चाहिँ 530 को लेभल छ। यो लेभलमा चाहिँ म्याक्सिमम भोल्युममा ट्रेड भएको थियो। यदि हामीहरूले यो लेभलमा इन्ट्री लिन्छौँ भने पनि हामीहरूको रिस्क भनेको चाहिँ लगभग 15% को छ। यो लेभलबाट तल आयो भने चाहिँ हामीले फेरि स्टप लस लगाएर निक्लिनु पर्ने हुन्छ। तर यसलाई चाहिँ लङ टर्मको भ्यूबाट हेर्ने हो भने यसको चाहिँ रिवार्ड भनेको यहाँ हामीले देख्न सक्छौँ, यो 100% सम्म यहाँ बढ्न सक्छ। जुन यो लेभलबाट हाम्रो रिस्क भनेको यहाँदेखि यहाँ तल गयो भने 15% को छ, तर रिवार्ड भनेको चाहिँ 100% को हाम्रो यहाँ रिवार्ड छ। त्यसैले यसमा चाहिँ एकदम राम्रो रिस्क रिवार्डको यहाँनिर सेटअप चाहिँ क्रिएट भएको छ। अब आउने दिनमा चाहिँ साहस ऊर्जाले जुन यो इम्पल्सिभ वेमा चाहिँ आफ्नो मुभमेन्ट देखाउँदै माथि जान्छ भने चाहिँ मार्केट चाहिँ यसरी माथि जान सक्छ र आउने दिनमा चाहिँ हामीहरूले यो 1175 को लेभल चाहिँ इजिली टच गर्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, आफैले पनि रिसर्च गर्नुहोला, किनकि सधैँ मार्केट यसै गरी जान्छ भन्ने हुँदैन। कुनै बेला चाहिँ अब बिस्तारै माथि फेरि चार्ट फर्मेसन हुँदै गर्दाखेरि यसले चाहिँ अर्कै खालको मुभमेन्ट पनि देखाउन सक्छ। तर मेरो फर्स्ट अहिलेको प्रायोरिटीमा चाहिँ यही नै छ, किनकि यसको जुन यो अहिले सेटअप क्रिएट भएको छ यसले चाहिँ यो लेभलमा जाने अहिले देखाएको छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.